याद जाबो त आउने जाने चिज न हो, तिमी त छाप बनेर बसेकी छेउ जानै नसकिने गरी। दर्शकबिन, महान श्रीमान भक्तबहादुर बिकको आज जन्मदिन। मृत्यु भएकी आफ्नी श्रीमती आस्थाको शालिग घरमै बनाएका छन्। त्यही श्रीमतीको शालिगलाई के खुवाउँदै जन्मदिन मनाइरहेका छन्।
है सर, केही कुरा भन्नुहुन्छ सर उहाँको आत्मालाई?
हजुर, ठिक छ। हुन त यो हेर्दाखेरि चाहिँ अलि यो अभौतिक वस्तुले के खाला र भन्ने चाहिँ मान्छेको सोच हुनसक्छ, तर त्यसो होइन। मान्छेको चाहिँ एउटा सोच हुन्छ, एउटा विश्वास हुन्छ। अब यिनी हाम्रो पितृ भइसकिन्। पितृ भनेको एउटा एक किसिमको भगवान् नै हो, कुलदेवता हो। हामीले जुनसुकै कुनै पनि कुरा चाहिँ गर्दाखेरि पितृलाई पनि हामीले मान्नुपर्छ भन्ने एउटा विश्वास छ नि त। त्यो भएर मैले यो चाहिँ गर्नु परेको हो र मलाई पनि एउटा आत्माबाट खुसी लाग्छ। उनी चाहिँ भौतिक रूपमा नभए तापनि यो मूर्ति शालिगले चाहिँ भौतिक रूपमा उनी हामीसँगै छौँ, घरभित्रै छन् भन्ने एउटा चाहिँ अनुभूति हुन्छ।
तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण एउटा व्यक्ति, एउटा पात्र, तपाईँको जीवनसाथी, एक रथको दुई पाङ्ग्रा मध्येको एउटा बलियो पाङ्ग्रा अहिले साथमा नहुँदा पनि भएको झैँ महसुस गर्दै एउटा अब त हुन त सदाका लागि तपाईँको स्मृतिको पानामा मात्रै हुनुहुन्छ आशा कुमारी, तर भक्तबहादुरजीले चाहिँ हरेक त्यस्ता महत्त्वपूर्ण चाडपर्वहरूमा, दसैँ तिहार, विभिन्न मिठो खानपिन भएको त्यस्तो समारोहमा चाहिँ उहाँका लागि एक भाग चाहिँ छुट्याइदिनु हुँदो रहेछ।
हजुर हजुर हजुर
उहाँले खाए पनि नखाए पनि खाएको जस्तो एउटा आत्मसन्तुष्टि मिल्छ भन्नुभएको छ।
हजुर एकदमै त्यस्तो मिल्छ मलाई।
साँच्चीकै
मैले खासमा यो मूर्ति चाहिँ बनाउने सोच नै मेरो त्यही सोचले मैले बनाएको हो। एउटा मूर्ति नभइदिएपछि त कहाँ सम्झिने त, उनलाई सम्झिने ठाउँ नै हुँदैन। त्यस कारणले एउटा उनको चाहिँ शालिग राख्यो भने महत्त्वपूर्ण चाडपर्वहरूमा, एउटा कुनै परिघटनाहरूमा सम्झन पाइयोस्, उनलाई चाहिँ एउटा सम्मान गर्न पाइयोस् भन्ने हिसाबले नै यो चाहिँ मूर्ति चाहिँ बनाएर राखेको हो र जुन चाहना अनुसार मैले अहिले गरिराखेको छु र मलाई आत्मसन्तुष्टि मिलिरहेछ।
आशा कुमारी नामको एउटा आशा नामक पुस्तक पनि प्रकाशन गर्नुभएको थियो।
हजुर हजुर
त्यो धेरैले खोज्नुभयो, आज त्यो स्टक रहेको जानकारी गराउँछ।
हजुर छ ठिक। अस्तिबाट नै मेरो छोरीले चाहिँ बाबाको बर्थडे चाहिँ भदौ 5 गते हो भनेर चाहिँ भनिरहेको थिइन्।
ए पहिले थाहा थियो नानीलाई हो?
हजुर हजुर, यिनलाई चाहिँ सबै थाहा थियो। त्यो भएर चाहिँ यो छोरी र मेरो बाबुको चाहिँ रहर पुरा गर्नको लागि र यिनीहरूलाई चाहिँ खुसी पार्नको लागि पनि मैले आज बर्थडे मनाउने चाहिँ जमर्को गरेँ। र यो बर्थडेमा चाहिँ हाम्रो चाहिँ मेचीकाली चाहिँ हाम्रो टिम आएर मलाई चाहिँ उहाँहरू आएर आफ्नो स्वभाव बढाउनु भयो र म एकदमै साह्रै खुसी छु।
हजुर हजुर
हजुरहरू आइदिनु भयो, हजुरलाई धन्यवाद छ।
हजुर हजुर।
म साह्रै खुसी छु।
आजको यो तपाईँको जन्मदिन, जन्मेको दिन, यस धरतीमा पाइला टेकेको दिन, आफ्नो प्राण प्रिय श्रीमती स्वर्गीय आशालाई कसरी सम्झिनु भएको छ?
हजुर हजुर, एकदमै आज मैले सम्झेको छु। आज मात्रै होइन, मेरो जीवनका धेरै महत्त्वपूर्ण चाहिँ घटनाहरूमा उनलाई सम्झिन्छु, किनकि मेरो एउटा जीवनको महत्त्वपूर्ण आधार भनेको उनी नै हो। उनको यादहरू त सबै कुरामा ठोक्किन्छ। अब यी झन् महत्त्वपूर्ण घटनाहरू भइहाले, तर सबै कुरामा उनको यादहरू जोडेर आउँछ। यद्यपि अब लाइफ हो, अगाडि अब बढ्नै पर्यो, जिउनै पर्यो, तर मलाई निकै सम्झना आएको छ आज, निकै याद आएको छ।
सँगसँगै आज तपाईँको जन्मदिनमा श्रीमतीले पनि विस गर्ने एउटा अब वातावरण भएको भए, यदि उहाँ पनि साथमै भएको भए कस्तो हुन्थ्यो त्यो कल्पना त।
हजुर हो, एकदमै एकदमै रमाइलो महसुस हुन्थ्यो होला। आफ्नो चाहिँ एउटा जीवन सङ्गिनीसँग चाहिँ महत्त्वपूर्ण चाहिँ उत्सवहरू मनाउनु छुट्टै खालको आनन्द हुन्छ। एक्लै हुन त मेरो परिवार सबै हुनुहुन्छ, आमा बुवा बच्चा बच्ची हुनुहुन्छ। यद्यपि उनी मेरो जीवनसाथी नहुँदाखेरि मलाई साह्रै खल्लो खल्लो महसुस भएको छ, तर पनि मनाउनु पर्छ बच्चाको खुसीको लागि मैले मनाउनु जमर्को गरेको।
बच्चाको खुसीको लागि।
हजुर
ल हुन्छ, अब शुभ कार्य सुरुवात गरौँ। अब केक काट्ने, दियो बाल्ने अथवा के के छ तपाईँहरूको तयारी गरौँ।
हजुर हजुर, हस्। क्यान्डल के अरे ऊ लाइटर कहाँ छ? फोहोर भइगयो।
अब यो केक आज तपाईँको जन्मदिन, छोराछोरी आमाहरूलाई त खुवाउनु भयो, स्वर्गीय श्रीमतीका लागि पनि केही भाग हो सर यो?
हजुर हजुर हजुर, यो श्रीमती पनि अब उनी भौतिक रूपमा नभए तापनि उनी हाम्रो सम्झनामा, हाम्रो यादमा छन्।
हजुर।
त्यही भएर उनीलाई हामीले एउटा परिवारको महत्त्वपूर्ण मेम्बर हो नि त, त्यही उनलाई पनि हामी चाहिँ त्यहाँ दिनुपर्छ भन्ने हुन्छ।
यसै गरी आज यो केक छुट्याउनु भएको छ उहाँको लागि, अन्य दिन पनि उहाँको लागि केही भागहरू छुट्टिन्छ केही?
हजुर, एकदम गर्छौँ। दसैँमा, तिहारमा हामीले चाहिँ कुनै महत्त्वपूर्ण भोजहरू, केही खानपिन भोज छ भने बत्ती बालेर हामीले चाहिँ खानाको केही अंश उनको नाममा हामी चाहिँ चढाउँछौँ।
उहाँ भौतिक रूपमा उहाँको साथमा नरहे पनि आफ्नो जीवनसाथीलाई जीवित रहेको सरह ठान्दै भक्तबहादुरजीले चाहिँ आज आफ्नो जन्मदिनको यो केक स्वर्गीय श्रीमती आशा कुमारीको लागि भनेर एउटा।
भिडियो खिच्नु भने फुल पर्दैन।